टोखाका स्थानीय बासिन्दा बुद्ध श्रेष्ठले आफ्नो पुर्खाको चाकु व्यवसाय धानेको 3 दशक बितिसकेको छ। आफ्नो जिजुबाजेले सुरु गरेको चाकुको व्यवसाय पेसा मात्र नभएर 4 पुस्तादेखिको ऐतिहासिक एवं मौलिक स्वादलाई पनि निरन्तरता दिँदै आउनु भएको छ। टोखा परम्परागत चाकु संरक्षण समाजका उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठ मात्र नभई उहाँका परिवारका अधिकांश सदस्यले आफ्नो पुस्तेनी व्यवसाय अँगाल्दै आउनु भएको छ।
विगत 4 पुस्ता अगाडिदेखि नै मेरो जुजु हजुरबाउले बनाइरहेको हो। जुजु हजुरबाउपछि हजुरबाउले, हजुरबाउले पछि बुवा, बुवापछि मैले अहिले सम्हालेर आएको छु। मैले विगत 30 वर्षदेखि चाहिँ निरन्तर अब कारोबार गर्दै आएको छु चाकुको व्यवसायको रूपमा। अनि त्यसपछि बजारमा माग धेरै भएको हुनाले चाहिँ मेरै निगरानीमा अहिले मैले यहाँ गरिरहेको भए अर्को 3वटा कम्पनी चाहिँ मेरो एउटा दिदीले सम्हाल्नुहुन्छ, एउटा माइलो भाइले सम्हाल्नुहुन्छ, एउटा कान्छो भाइले चाहिँ सम्हालिरहेको छ।
टोखाका चाकु उद्योगहरूमा बिहान 4 बजेदेखि नै चहल पहल सुरु हुन्छ। पछिल्लो समय परम्परागत चाकु संरक्षण समाज अन्तर्गत 14वटा चाकु उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगमध्ये अधिकांश पुस्तेनी चल्दै आएका छन्। सक्खर, चिनी र तिलको प्रयोगबाट बन्ने चाकु सहितका यी मिठाई माघे संक्रान्तिमा खास मानिन्छ। सामान्यतया नेवार समुदायमा काज क्रियामा समेत नभई नहुने चाकु माघे संक्रान्तिमा अन्य समुदायका लागि पनि उत्तिकै आवश्यक खाद्य मानिन्छ। केही वर्ष पहिलेसम्म साधारण चाकु मात्र बजारमा जाने भए पनि अहिले भने मसालेदार, स्पेशल, खुवा लगायतका चाकुको माग बढेको व्यवसायीले बताएका छन्। टोखाका उद्योगमा सादा चाकुदेखि मसला चाकु, स्पेशल चाकु, सेतो र कालो तिलको लड्डु, पुष्टकारी, भुजाको लड्डु, बदामको लड्डु पनि उत्पादन भइरहेका छन्। अफ सिजनमा चाकुको माग धान्न सके पनि सिजनमा भने माग धान्नै धौधौ पर्ने उपाध्यक्ष श्रेष्ठ बताउनुहुन्छ।
एकदमै चुनौतीपूर्वक छ, किनभने माग अनुसारले चाहिँ हामीले जहिले पनि हर सालमा चाहिँ माग अनुसारले चाहिँ सामान पुर्याउन सकेको छैन। जस्तो कि टोखामा मात्र लगभग झन्डै झन्डै हामीले चाहिँ टोखा परम्परागत चाकु संरक्षण समाज भनेर हामीले 14वटा कम्पनीलाई चाहिँ एउटै ग्रुपमा ल्याएर छाता सङ्गठन बनाएर राखेको छौँ। सिजनमा चाहिँ जति बनायो त्यति पनि अहिले नपुग्ने अवस्था भइरहेछ।
सक्खरलाई करिब 1 घण्टा आगोमा पकाइसकेपछि भाँडोबाट निकालेर चिसो पारिन्छ। त्यसपछि फिटेर पहेँलो रङको चाकु तयार पारिन्छ। फिटेको चाकुलाई चाहिने मात्रामा तौलेर प्लास्टिकमा पोको पारेर बजारमा पठाइन्छ। सादा चाकु हातले नै फिटेर बनाइन्छ भने मसालेदार चाकुको लागि मेसिनको प्रयोग गर्न थालिएको छ। यस क्षेत्रका कारखानाले चाकुबाट एक सिजनमा 5 देखि 60 लाखसम्मको कारोबार गर्ने गरेका छन्।
टोखासम्म आउने मान्छेले 130 रुपियाँमा बेच्नुहुन्छ भने काम गरेर ज्याला स्याला सबै राखेर 30 रुपियाँमा बेच्नु, 130 रुपियाँमा बेच्नुहुन्छ भने बिचौलियाहरूले अब बिचमा किलोको 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ खाएर पनि चाकु बेच्छन्। झनै झनै व्यापार त लगभग कारोबार त 50-60 लाख जति नै हुन्छ।
टोखामा रहेका केही चाकु उद्योगहरू अफ सिजनमा बन्द हुने गर्छन् भने केही सीमित जनशक्ति मात्र राखेर सञ्चालन हुने गरेका छन्। तर यस क्षेत्रका उद्योगमा उत्पादन भएका चाकु, तिलौरा नेपालका विभिन्न सहरसहित अमेरिका, अस्ट्रेलियादेखि युरोपका विभिन्न मुलुकमा समेत निर्यात हुने गरेका छन्। तर यस पुस्तैनी सांस्कृतिक महत्व राखेको उत्पादनको व्यवसायिकको प्रवर्धनका लागि सरकारले भने कुनै पनि चासो नदिएको व्यवसायीहरूको दुखेसो छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा मीरा बस्नेत, काठमाडौँ।